सर्वप्रथम हिमा गाउँपालिकाको चौथो पढाइ मेला मार्फत समग्र मूल्याङ्कनको हिसाबले हेर्दाखेरि तपाईँहरू प्रथम हुनुभयो, यहाँहरू सबैजनालाई बधाई छ।
धन्यवाद है।
यो हिमा गाउँपालिकाले हरेक वर्ष पढाइ मेला आयोजना गर्दै आइरहेको छ। यो मेलालाई तपाईँले कसरी लिनुभएको छ?
जुन हाम्रो हिमा गाउँपालिकामा जुन हिमा गाउँपालिकाका प्रमुख लक्ष्मण बहादुर साईज्यूले जुन आफू निर्वाचित भएदेखि जुन यो एउटा पढाइ मेला भन्ने एउटा अवधारणा ल्याउनु भयो, यो विद्यालय हाम्रो 22वटै विद्यालयका विद्यार्थीहरूलाई प्रतिस्पर्धा गराउनका लागि र शिक्षामा केही सुधार होस् भन्नका लागि जुन गाउँपालिका अध्यक्षज्यूले जुन ल्याउनु भयो त्यसका लागि हामी धेरै आभारी छौँ अध्यक्षज्यूप्रति र गाउँपालिका समग्र टिमप्रति। त्यस लगायत हाम्रो हिमा गाउँपालिका यो भइरहँदा जुन पढाइ मेला चलिरहँदा जुन हाम्रो गाउँपालिका हाम्रो नेत्रज्योति मावि ओदीले चौथो पटक प्रथम स्थान हासिल गरेको छ। यसमा हाम्रा शिक्षक साथीहरू लगायत सम्पूर्ण विद्यालय व्यवस्थापन समिति लगायत विद्यार्थी भाइ बहिनीहरूले पनि यसमा योगदान दिएका छन् र हामी के अरे यो छवटै मावि लगायत आबी लगायतका सबै विद्यालयहरूमा हामी प्रथम हुन सफल भयौँ।
यस अगाडिका पढाइ मेलामा पनि तपाईँहरू प्रथम हुनुभएको थियो नि।
यसका लागि हामी यसमा योभन्दा हामी चौथो पटक जुन अध्यक्षज्यू लगायत लगातार हामीले चौथो पटक हामीले यो विजय हासिल गर्न सफल भएका छौँ।
तपाईँलाई अब आगामी दिनहरूमा यो पढाइ मेलालाई कसरी अगाडि लैजानुपर्छ भन्ने लाग्छ?
हामीले जुन यो पढाइ मेलालाई अझै पनि हामी बिहान अध्यक्षज्यूसँग पनि हामी एकछिन सल्लाह गरेर आयौँ, यसलाई पनि अझै निरन्तरता दिनुपर्छ। 84मा आउने जनप्रतिनिधिहरूले पनि यसलाई निरन्तरता दिनुपर्छ। यसले गर्दा समग्र विद्यार्थीको एउटा के अरे अध्ययनका लागि र विद्यार्थीको समग्र भविष्यका लागि यसले एकदम राम्रो अवसर दिएको छ भन्ने कुरा हामी लाग्छ।
तपाईँहरू लगातार प्रथम भइरहनु भएको छ होइन? यो प्रथम हुनका निम्ति तपाईँहरूले गरेको मेहनत के हो त्यसलाई भनिदिन मिल्छ कि?
प्रथम हुनका लागि जुन हाम्रो एउटा स्पिड छ, हाम्रो टिम नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालयको एउटा टिम छ र त्यो टिमले समग्र लागेर हाम्रो टिमलाई यो जुन पढाइ मेलाका विविध के अरे विधाहरू छन् त्यसमा सबैको हाम्रो एउटा सरहरूले योगदान गर्नुभएको छ र त्यसमा हामी सरहरू लगायतका सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भन्नुको मतलब पढाइका अतिरिक्त त पढाइका साथसाथै तपाईँले अतिरिक्त क्रियाकलापमा पनि त्यत्तिकै जोड दिनुभएको छ।
जुन हाम्रो गाउँपालिकाको एउटा के अरे नियमअनुसार हामीले शुक्रबारे कार्यक्रम लगायतका धेरै कार्यक्रमहरू लगायत हामीले त्यसलाई प्राथमिकता दिएका छौँ अतिरिक्त क्रियाकलापलाई र अतिरिक्त क्रियाकलाप लगायत अन्य विषयको टिचरहरू हुन्छ, हामीले सबैलाई हामीले एउटा कार्य विभाजन गरेर यसलाई अघि बढाउनका लागि हामीले जोरदार बल गरेका छौँ।
विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई के धन्यवाद दिन चाहन्छु भने जुन यो हाम्रो पढाइ मेलामा निरन्तर चौथो पटक आफ्नो लागि पढ्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू, चौथो पटक हामीले सफल बनाउनु भयो, यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो जति पनि शैक्षिक सामग्रीहरू विद्यार्थीले प्रदर्शन गरे, विज्ञान प्रदर्शनी गरे, यसमा चाहिँ बढी मेहनत कसको हो?
यसमा विद्यार्थीको बढी मेहनत र शिक्षकहरूको पनि मेहनत छ। त्यसमा विद्यार्थीहरूलाई शिक्षकहरूले यसको त्यसको बाटोहरू अब सिकाउने हल्का शिक्षकहरूको पनि भयो र त्यसमा सबै यो निर्माणका लागि विद्यार्थीहरूले निर्माण गरेका हुन्छ।
वे आउट चाहिँ जस्तो विद्यार्थीहरूले घरबाटै बनाउने वा त्यस्तो कुनै काम भएको छ कि विद्यालयमै बनाउने काम हुन्छ?
हाम्रो जस्तो स्थानीय सामग्रीहरू विद्यार्थीले घरबाटै बनाएर ल्याएका छन् र अन्य हाम्रो विद्यालयमा हुने शैक्षिक सामग्रीहरू विद्यालयमा बनाएका छन्।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।